नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। कोरोना जोखिम बढ्दो छ। प्रदेश नम्बर 1 मा पनि कोरोना संक्रमितहरूको संख्या बढ्दो अवस्थामा रहेको छ। अस्पतालहरूमा आइसोलेसन बेड अभाव हुन थालेको छ, पाउनै गाह्रो पर्न थालेको छ। अन्य रोग लागेका बिरामीहरूले पनि अस्पताल चाहर्दा चाहर्दै उपचार नपाएर ज्यान गुमाउनु परिरहेको अवस्था छ। यस्तो अवस्थामा प्रदेश सरकार कोरोना रोकथाम र नियन्त्रण उपचारको लागि कसरी काम गरिरहेको छ? तपाईंकै प्रश्नको जवाफ दिनको लागि कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
मुख्यमन्त्रीज्यू, आजको कार्यक्रम भने एउटा रिपोर्टबाट हामी सुरुवात गर्दैछौँ। मुख्यमन्त्रीज्यूले सुरुदेखि नै भन्दै आउनुभएको छ, व्यवस्थित कार्ययोजनाका साथ प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणमा काम गरिरहेको छ भनेर। के कसरी काम गरिरहेको छ भनेर यो रिपोर्टमा समेट्न कोसिस गरिएको छ।
कोरोना संक्रमण फैलनु अगाडि प्रदेश नम्बर 1 सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारका लागि विस्तृत कार्ययोजना बनायो। योजना अनुसार कामको बाँडफाँड र जिम्मेवारी मन्त्रालय र मन्त्रीहरूलाई तोकियो। कोरोना कहरले निम्त्याउन सक्ने समस्यालाई पूर्व आकलन गरेर काम थालेको प्रदेश सरकारले 13 दिनमा नै 50 शैय्याको कोभिड उपचार अस्पताल विराटनगरमा निर्माण गरियो। नेसनल ट्रेडिङको पुरानो भवनलाई कोरोना अस्पताल बनाउने प्रदेश सरकारले अस्पतालको बेड र सुविधा समेत थप्दै गयो। अस्पताल निर्माणपछि काठमाडौँ बाहिर पहिलो पटक कोशी अञ्चल अस्पतालमा कोरोना परीक्षण गर्ने ल्याब जडान गर्दै प्रदेश 1मै कोरोना परीक्षण सुरु गरियो। कोशी अञ्चल अस्पतालमा परीक्षण सुरु भएको केही दिनमै प्रदेश सरकारको समन्वयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत कोरोना परीक्षण सुरु गरियो। अहिले प्रदेश नम्बर 1मा विराटनगरको कोशी अस्पताल, प्रदेश जनस्वास्थ्य प्रयोगशाला र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर जाँच हुन्छ। मेची अस्पतालमा पीसीआर जाँचका लागि मेसिन जोड्ने तयारी छ भने नागरिक स्तरबाट आर्थिक सङ्कलन गरी निर्माण गरी प्रदेश सरकार मार्फत कन्काई नगरपालिकालाई हस्तान्तरण गरिएको ल्याबमा समेत पीसीआर जाँच गर्ने तयारी भइरहेको छ। कोरोना संक्रमण फैलन नदिनका लागि प्रदेश 1 सरकारले कोरोना संक्रमित पहिचान, परीक्षण र उपचारलाई तीव्रता दिएको थियो। अहिले पनि यसलाई प्रदेश सरकारले निरन्तरता दिइरहेको छ। संक्रमितको संख्या बढेसँगै प्रदेश 1 सरकारले अहिले भने कोभिड अस्पताल निर्माण र आइसोलेसन केन्द्रहरू निर्माण गरिरहेको छ। अहिले प्रदेशमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भेन्टिलेटर सुविधा सहितको सुविधा सम्पन्न कोभिड अस्पताल सञ्चालनमा छ। प्रदेश सरकारले मोरङको गोठगाउँमा पनि कोभिड उपचार अस्पताल निर्माण गरेर सञ्चालन गरिरहेको छ। अहिले मेची अञ्चल अस्पतालमा पनि आइसोलेसन सेन्टर स्थापना भइसकेको छ। संक्रमितको संख्या बढेसँगै स्थानीय तहहरू समेत साझेदारी र सहकार्यमा विराटनगर स्थित मारवाडी सेवा समाजको भवनमा 50 बेड, रङ्गेलीमा रहेको जनता क्याम्पसको भवनमा 100 बेड, सुनसरीको हरिनगरमा रहेको जेनरल अस्पतालमा 50 बेड र बराह क्षेत्र नगरपालिका स्थित कृष्णदास आश्रम चतरामा 100 बेड क्षमताको आइसोलेसन केन्द्र सञ्चालन गर्ने गरी तयारी थालिएको छ। यसैगरी प्रदेश सरकारले झापा, मोरङ र सुनसरीमा एक एकवटा निजी होटल र निजी अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन गर्ने तयारी थालेको छ।
मुख्यमन्त्रीज्यू, यो रिपोर्टमा समेटिए बाहेकका अन्य कामहरू चाहिँ प्रदेश सरकारले अहिले के गरिरहेको छ त?
पछिल्लो समयमा चाहिँ सङ्क्रमण समुदाय तहमा चाहिँ देखा पर्यो। त्यसले हामीलाई अलिक बढी संवेदनशील बनाएको चाहिँ अवस्था छ, गम्भीर बनाएको चाहिँ अवस्था छ। हामीले 62,000 भन्दा बढीको हामीले पीसीआर परीक्षण हामीले चाहिँ गरिसक्यौँ। हाम्रो टार्गेट त्यही थियो। हाम्रो लक्ष्य, हाम्रो योजना बमोजिम हामीले पीसीआर परीक्षणको दायरालाई हामीले तीव्र गतिमा अगाडि बढायौँ।
लगभग चाहिँ अहिले हामीले 62,000 प्लस चाहिँ PCR परीक्षण गर्दै गर्दा 1900 मतलब प्लसमा चाहिँ सङ्क्रमण देखा परेको छ। यस प्रदेशका 10 जना नागरिकहरूको चाहिँ कोभिड-19बाट ज्यान गएको चाहिँ अवस्था छ। बाँकी 4 जना चाहिँ 2 नम्बर प्रदेशका नागरिकहरूको ज्यान गएको अवस्था छ। यस प्रदेशमा चाहिँ उपचाररत रहँदाखेरि यस खालको चाहिँ परिस्थितिमा भर्खरै मात्रै हामीले प्रदेश सिसिएमसीको बैठक आयोजना गरेर यो रिपोर्टमा उल्लेख भए बमोजिम हामीले थप आइसोलेसन मतलब सेन्टरहरूको, आइसोलेसन मतलब चाहिँ अस्पतालहरूको व्यवस्था गर्ने, स्तर उन्नति गर्ने, निर्माण गर्ने भन्ने हिसाबबाट चाहिँ निर्णय गरेर आवश्यक बजेट चाहिँ हामीले चाहिँ रिलिज गर्ने काम हामीले गरेका छौँ। त्यस अतिरिक्त हामीले सबै जिल्ला अस्पतालहरूमा पनि कम्तीमा 10-10 बेडको चाहिँ आइसोलेसन वार्डहरू तयार गर्ने भनेर हामीले बजेट चाहिँ पठाउने कामहरू, निकासा गर्ने कामहरू हामीले चाहिँ गरेका छौँ। यसरी चाहिँ यस बिचमा लकडाउनलाई कसरी अब अगाडि बढाउने, हामीले पुरै प्रदेशलाई हामी लकडाउन गर्न सक्दैनौँ, एउटै रूपमा हिमाल पहाड तराईलाई हामी लकडाउन गर्न सक्दैनौँ। तर लकडाउनलाई चाहिँ पार्सियल्ली हामीले चाहिँ खास खास ठाउँमा जुन प्रकारले चाहिँ विराटनगर महानगरपालिकाले लकडाउन घोषणा गर्यो र अहिले पछिल्लो समय फेरि एक हप्ताको निम्ति त्यसलाई अगाडि बढाइएको छ। एवं प्रकारले स्थानीय पालिकाहरूले चाहिँ कर्फ्यू जारी गर्ने कुरा स्थानीय प्रशासनसँग समन्वय गरेर खास खास मतलब त्यस्ता चाहिँ ठाउँहरूमा सिल गर्ने कुरा वा लकडाउन गर्ने कुरालाई अगाडि बढाउने कामहरू चाहिँ गरिराखेका छौँ।
भनेपछि अब स्थानीय सरकार आफैले त्यो काम गर्न सक्ने भयो।
प्रदेशसँगको समन्वयमा, स्थानीय प्रशासन सुरक्षासँगको समन्वयमा स्थानीय पालिकाहरूले त्यो निर्णय गर्न सक्छन् र हामीले कुन प्रकारले यस प्रदेशमा जाँदाखेरि प्रभावकारी हुन सक्दछ ताकि कोभिड-19लाई हामीले रोकथाम पनि गर्न सकियोस्, त्यो सङ्क्रमणलाई विस्तार गर्न फैलनबाट त्यसलाई नियन्त्रण गर्न सकियोस् भन्नका निम्ति चाहिँ यस बिचमा मैले इलाम, झापा, मोरङ, सुनसरी, उदयपुरका प्रमुख जिल्ला अधिकारीहरू, यस प्रदेशका सुरक्षा निकायका चाहिँ प्रमुखहरू, स्वास्थ्य विज्ञहरू र अन्य मतलब चाहिँ उद्योग व्यापारसँग सम्बन्धित चाहिँ स्टेक होल्डरहरू सहितको मैले चाहिँ एउटा भर्चुअल बैठक पनि मैले सम्पन्न चाहिँ गरेको छु र त्यस बैठकबाट चाहिँ पर्याप्त चाहिँ फिडब्याकहरू चाहिँ आवश्यक चाहिँ सुझावहरू प्राप्त भएका छन् कि कसरी जानु पर्दछ। अब छिट्टै नै प्रदेशको सिसिएमसीको बैठक चाहिँ आयोजना गरेर हामी यस प्रदेशमा कसरी हामीले चाहिँ कोभिड-19लाई रोकथाम गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति र समुदाय तहमा देखा परिराखेको चाहिँ सङ्क्रमणलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने सन्दर्भमा एउटा हामी पोलिसी पनि निर्माण गर्छौँ र आवश्यकता अनुसार खास खास क्षेत्रहरूमा हामी चाहिँ एउटा लकडाउनको माध्यमबाट, कर्फ्यूको माध्यमबाट वा सिल गरेर जाने खालको एउटा तरिकाबाट चाहिँ हामी जान्छौँ।
भनेपछि कर्फ्यू नै लाग्न सक्ने अवस्था पनि छ।
कर्फ्यू पनि जारी गर्नुपर्ने हुन सक्दछ कतिपय ठाउँहरूमा, त्यसका बारेमा चाहिँ छलफल भइराखेको छ।
कस्तो अवस्था आयो भने कर्फ्यू नै लाग्ने अवस्था सिर्जना होला?
खास गरेर चाहिँ स्थिति अलिकति भयावह हुन लाग्यो, समुदाय तहमा चाहिँ त्यस प्रकारको सङ्क्रमण चाहिँ देखियो र त्यहाँनिर चाहिँ अलिकति मानिसहरूमा आवश्यक चेतनाको चाहिँ अभाव भयो अथवा अटेरी गर्ने वा हेलचाक्राइ गर्ने खालका चाहिँ प्रवृत्तिहरू चाहिँ देखा पर्यो भने कर्फ्यू आदेश जारी गरेर भए पनि सबैलाई चाहिँ एउटा सो मतलब चाहिँ अनुशासनमा अथवा त्यो कर्फ्यूको एउटा चाहिँ आदेशको चाहिँ पालना गरेर बस्ने र त्यसपछि कोभिड जहाँ देखा परेको छ सङ्क्रमण त्यसलाई इमिडिएट मतलब चाहिँ सिल गरेर त्यसलाई एउटा नियन्त्रणमा लिएर चाहिँ अरू मतलब समुदायमा त्यो नफैलोस् भन्नका निम्ति त्यस्ता प्रकारका कर्फ्यूहरू पनि जारी गर्नुपर्ने हुन सक्दछ। र हाम्रो अर्को तयारी भनेको चाहिँ अब छिट्टै नै यस प्रदेशको कुन कुन जिल्लाहरूलाई, कुन कुन मतलब एरियाहरूलाई रेड जोनमा राख्ने अनि ग्रिन जोनको रूपमा चाहिँ घोषणा गर्ने कुन कुन जिल्लाहरूलाई, कुन कुन पालिकाहरूलाई र येल्लो जोनमा चाहिँ कुन कुन पालिका जिल्लाहरूलाई राख्ने भन्ने खालको चाहिँ समेत एउटा चाहिँ निर्क्युल गरेर हामी चाहिँ एकदमै टाइटली रेड जोनका एरियाहरूमा असाध्यै टाइट गर्ने, त लकडाउन कन्टिन्यू जारी गर्नुपर्ने हुनसक्दछ, कर्फ्यू लाउनु पर्ने हुनसक्दछ वा अरू प्रकारका तरिकाहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुनसक्दछ। तर हामी परिस्थितिको चाहिँ विश्लेषण गरेर सबैतिर एकै प्रकारको होइन कि हामी पहाडी जिल्ला, हिमाली जिल्लाहरूलाई धेरै हदसम्म हामी ग्रिन जोनमा राख्न सक्दछौँ, तर त्यहाँको आवागमनलाई पनि हामीले चाहिँ एउटा डिसिप्लिनमा राखेर, एउटा चेक जाँचको दायराभित्र राखेर मात्रै हामी चाहिँ ग्रिन जोनको रूपमा चाहिँ हामी ती जिल्लाहरूलाई हामी घोषणा गर्न सक्दछौँ।
हजुर, विराटनगरमा चाहिँ कर्फ्यू लगाउने अवस्था सिर्जना हुन लागेको बेला हो, अहिलेको परिस्थितिले त्यसै भन्छ?
होइन, अहिले लकडाउन यो दोस्रो चरणमा चाहिँ जारी छ। अब यो लकडाउन एक हप्ताको स्थिति हेरेर त्यस पश्चात यदि मतलब चाहिँ परिस्थितिलाई पूर्ण रूपमा नियन्त्रण लिनु पर्यो, लकडाउनमा पनि मान्छेहरूले अटेर गरे, लकडाउनको चाहिँ उल्लङ्घन गरे, जसका कारणले गर्दाखेरि सङ्क्रमण बढिराखेको छ, त्यसलाई एउटा विस्तारित एउटा चाहिँ रूप लिइराखेको छ र त्यसले भयावह स्थितितर्फ हामीलाई धकेल्दैछ भन्ने खालको स्थिति निर्माण भयो भने इमिडिएट हामीले चाहिँ कर्फ्यू हामीले त्यहाँ जारी गर्नुपर्ने हुन सक्दछ।
हजुर, स्थानीय तहहरूको गुनासो चाहिँ के रह्यो भने सबै काम हामीले गरिराख्नु परेको छ, तर हामीले जस चाहिँ पाएनौँ, बजेट पनि सकिसकेको अवस्था छ, अब कसरी अगाडि बढ्ने एकदमै गाह्रो भयो भनेर स्थानीय तहहरूले भनिराखेका छन्।
अब स्थानीय तहहरूको गुनासाहरू हामीले सुनिराखेका छौँ। कतिपय गुनासाहरू चाहिँ अलिकति मतलब चाहिँ राजनीति गर्ने टाइपले, एउटा राजनीतिक एउटा उद्देश्यले पनि कतिपय गुनासाहरू चाहिँ हामीले सामाजिक सञ्जालहरूमा देखिराखेका छौँ। ती जायज होइनन्। यो गुनासो गर्ने बेला होइन, यो समन्वय गरेर प्रभावकारी ढङ्गबाट चाहिँ काम गर्ने बेला हो। यो कतिपय मतलब चाहिँ समन्वयको अभावमा, सही मतलब सूचनाहरूको अभावमा अलिकति त्यस्तो खालको महसुस भएको पनि हुन सक्दछ स्थानीय पालिकाहरूको, त्यसलाई जायज मान्न सकिन्छ। तर अन्यथा जुन प्रकारले रेगुलर बैठक बसिराखेको छ, त्यो बैठकमा चाहिँ स्थानीय पालिकाको चाहिँ प्रमुखहरू उपस्थित हुनुहुन्छ, सबै निर्णय प्रक्रियामा सहभागी हुनुहुन्छ, प्रदेशले बजेट रिलिज गरिराखेको छ, त्यही बजेटबाट चाहिँ आइसोलेसन वार्डहरू चाहिँ बनाइराख्नु भएको छ, तर प्रदेशले सहयोग गरेन, प्रदेशले सहयोग गरेन भन्ने जस्ता कुराहरू चाहिँ मिडियामा छरेर, मिडियामा लेखाएर, अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा चाहिँ लेखाएर, फेसबुक स्ट्याटसमा चाहिँ लेखेर जुन प्रकारका चाहिँ गुनासाहरू पोख्ने काम भइरहेछ, ती कुराहरू सबै नक्कली हुन्, ती नाजायज हुन्। हामीले जायज कुराहरू हामी सुन्छौँ, प्रदेशसँग राम्रो समन्वय हुन्छ, प्रदेशले आफ्नो बुतामा आफ्नो कोषमा भएको बजेटलाई इमिडिएट, त्यसको कुनै छलफलको जरुरी छैन। पालिकाहरूले समस्या हामीलाई आइसोलेसन मतलब चाहिँ सेन्टर चाहियो, हामी यहाँ तयारी गर्छौँ, हामीलाई सपोर्ट गर्नु पर्यो, इमिडिएट बजेट हामीले रिलिज गर्ने काम हामीले चाहिँ गरिराखेका छौँ। र अहिले चाहिँ स्थानीय पालिकाहरूलाई नै जिम्मेवार बनाएर चाहिँ हामीले आइसोलेसन सेन्टरहरू सञ्चालन गर्ने, त्यसको चाहिँ सबै रेखदेख गर्ने कामको जिम्मा चाहिँ हामीले पालिकाहरूलाई चाहिँ दिइराखेका छौँ।
जस्तो अब प्रदेश सरकारले PCR परीक्षणको दायरा त बढाएको छ, केही दिनदेखि दायरा बढेको देखिन्छ, तर पनि परिणाम आउने चाहिँ रिजल्ट आउने चाहिँ एकदमै धेरै दिन लागेर समस्या भयो भनेर स्थानीय तहका चाहिँ प्रमुखहरूले नै गुनासो गरिराख्नु भएको छ। किन चाहिँ यो 5 दिन 10 दिनसम्म किन चाहिँ परिणाम आउनलाई लाग्छ?
यसमा सत्यता छ, किनभने अहिले स्वाब कलेक्सन र यो परीक्षणको बिचमा एउटा ग्याप छ। जुन प्रकारले हाम्रो क्षमता जति हो त्यो क्षमता अनुरूप हामीले त्योसँग तालमेल गरेर हामीले स्वाब कलेक्सन गर्नुपर्ने हो। एक चाहिँ क्षमताभन्दा बढ्ता स्वाब कलेक्सन भइराखेको छ र त्यो एकदम डम भएर बसिराखेको छ, एकदमै क्युमा चाहिँ बसेको छ, त्यस कारणले पनि रिपोर्टहरू अलिकति ढिला चाहिँ भइराखेको छ। अब कतिपय चाहिँ अवस्थामा चाहिँ स्वाभाविक रूपमा चाहिँ यो रिपोर्टहरू चाहिँ अब जुन प्रकारले चाहिँ एउटा समयमा दिन पर्ने हो त्यो हिसाबले चाहिँ कतिपय टेक्निकल्ली केही प्रब्लमहरू चाहिँ भएको कारणले गर्दाखेरि तत्समयमा त्यो रिपोर्टहरू दिन नसकेको चाहिँ अवस्था पनि छ। तर यसलाई हामीले चाहिँ म्यानेज गर्नको निम्ति हामीले सबैलाई भनेका छौँ र त्यस्तो एउटा म्यान पावर तयार गर्नको निम्ति सामाजिक विकास मन्त्रालयलाई हामीले जिम्मा पनि दिएका छौँ, निर्देशन पनि हामीले गरेका छौँ र मलाई लाग्छ कि यो केही दिनभित्रमा त्यस प्रकार कुरेर बस्नुपर्ने, डम भएर बस्नुपर्ने अथवा त्यो स्वाब कलेक्सन र यो परीक्षणको चाहिँ जुन एउटा चाहिँ बिचमा ग्याप हो त्यो ग्यापलाई पुर्ताल गर्नको निम्ति चाहिँ हामीले त्यसलाई चाहिँ छिट्टै नै केही दिनभित्रै त्यसलाई म्यानेज गर्ने काम चाहिँ हामी गर्छौँ। त्यसका लागि आवश्यक निर्देशनहरू भइसकेका छन्।
तर पहुँचवालाहरूको चाहिँ परीक्षण पनि चाँडै हुने र परिणाम पनि चाँडै आउने, तर सर्वसाधारणहरूको चाहिँ स्वाब सङ्कलन र परीक्षण नै हुन नपाउने र परीक्षण भइहाले पनि रिजल्ट आउन चाहिँ समय लाग्ने, रिपोर्ट आउन समय लाग्ने भन्ने गुनासो छ नि।
एकाध मतलब चाहिँ केसमा परीक्षणमा त्यस्तो भएको होला। जस्तो यस प्रदेशमा हाम्रो चाहिँ आन्तरिक मामिला मन्त्रीको चाहिँ मतलब चाहिँ स्वाब चाहिँ परीक्षण गर्नुपर्ने बन्यो, किनभने काठमाडौँमा एउटा मिटिङमा उहाँहरू चाहिँ सातै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरू रहनुभयो र त्यो बैठकमा रहेका मध्ये हाम्रो 2 नम्बर प्रदेशको आन्तरिक मामिला मन्त्रीमा सङ्क्रमण देखियो। यस प्रकार चाहिँ पटक पटक त्यहाँ चाहिँ बैठकमा उहाँहरू बस्नुभएको हुनाले र त्यहाँ 2 नम्बर प्रदेशको आन्तरिक मामिला मन्त्रीलाई त्यो सङ्क्रमण देखा परेको हुनाले इमिडिएट हाम्रो आन्तरिक मामिला मन्त्रीको चाहिँ परीक्षण गर्नुपर्ने बन्यो। अब हो त्यो आन्तरिक मामिला मन्त्री सहितको एउटा टिमको चाहिँ रिपोर्ट सायद अलिकति चाहिँ छिटो भयो होला, हो त्योसँग जोडेकै आलोचनाहरू हामीले चाहिँ सुनेका छौँ। तर एकाध केसमा बाहेक त्यस्तो हुनसक्छ, किनभने मन्त्री तहको मान्छेको त इमिडिएट, किनभने उहाँ सङ्क्रमण देखा परेको छ, असाध्यै रिस्कको कुरा भयो, त्यसकारण छिटो मतलब चाहिँ परीक्षण गर्नुपर्छ, छिटो मतलब त्यसको चाहिँ एउटा रिपोर्ट दिनुपर्ने चाहिँ अवस्था त्यो हुन सक्दछ। मन्त्रीको हकमा त्यो भयो, तर बाँकी हकमा त्यस्तो प्रकारको छैन। पहुँचको आधारमा वा सोर्स फोर्सको आधारमा त्यहाँ चाहिँ छिटो वा ढिलो गर्ने खालको चाहिँ अवस्था रहँदैन। एकाध केसहरूमा त्यो भएको हो र अन्य मतलब चाहिँ उसमा चाहिँ त्यस्तो कुराहरू रहँदैन।
भनेपछि अब सुधार गर्दै गएपछि कति दिनभित्रमा चाहिँ रिपोर्ट प्राप्त गर्न सकिन्छ त?
हामीले हाम्रो क्षमता एकपछि अर्को बढाउने काम हामीले चाहिँ गरिराखेका छौँ। अहिले जम्मा 4 ठाउँबाट परीक्षण चाहिँ भइराखेको छ, मेचीबाट पनि सुरु भइसक्यो। अब पाँचौँ मतलब चाहिँ ल्याबको रूपमा चाहिँ कन्काईमा चाहिँ परीक्षण चाहिँ ल्याब सुरु हुँदैछ भने 5 ठाउँबाट हामी चाहिँ परीक्षण गर्ने हाम्रो चाहिँ काम अब चाहिँ हुँदैछ। 4 ठाउँमा अहिले सबै अपरेसनमा आइसक्यो, अब एउटा अपरेसनमा आउन बाँकी छ, त्यो केही दिनमा अपरेसनमा आउँछ। त्यसो हुँदाखेरि दैनिक हामी चाहिँ 2500को चाहिँ हामी परीक्षण गर्न सक्ने क्षमतामा हामी पुग्छौँ। त्यसो हुँदाखेरि चाहिँ त्यही स्वाब कलेक्सन र यो परीक्षण को नतिजा मतलब चाहिँ दिने कुराको चाहिँ ग्याप नरहने गरिकन हामी कलेक्सन पनि त्यसरी स्वाब कलेक्सन गर्छौँ, जहाँ कि डम भएर बस्नु नपरोस्। यस प्रकार चाहिँ सकेसम्म छिटो, त्यो भनेको चाहिँ 5 घन्टादेखि मतलब बढीमा चाहिँ 8-10 घन्टाभित्रमा चाहिँ रिपोर्ट चाहिँ प्राप्त गर्ने हिसाबले हामी त्यो कुराको चाहिँ म्यानेज गर्छौँ।
हजुर, झापाको कन्काईमा जनस्तरबाट ल्याब सञ्चालन गर्न लागि छ, तर त्यसको अनुमति प्राप्त गर्न ढिलो भयो भनेर चाहिँ उहाँहरूले गुनासो गरिराख्नु भएको छ, खास के भएको?
भर्खरै मात्रै केही दिन अगाडि त्यस ठाउँको मैले प्रत्यक्ष रूपमा चाहिँ अवलोकन पनि गरेँ, आवश्यक छलफल परामर्शहरू पनि त्यहाँ भयो, मैले सुने। त्यो प्रक्रियामा चाहिँ नै रहेछ। मैले त्यहाँबाट फर्कन बित्तिकै मैले सम्बन्धित चाहिँ मन्त्रालयका चाहिँ मन्त्री सचिवहरूलाई मैले बुझ्ने काम गरेँ। त्यसो हुँदाखेरि चाहिँ अहिले सङ्घीय मतलब स्वास्थ्य मन्त्रालयसँग अनुमतिको निम्ति प्रदेशले पत्र लेखिसकेको छ। मलाई लाग्छ कि आज र भोलिमा नै त्यो सञ्चालनको चाहिँ अनुमति प्राप्त हुन्छ। त्यो ल्याबलाई अहिले मेची अस्पतालको एउटा अङ्ग बनाइएको छ। त्यो पछि मतलब चाहिँ स्वतः चाहिँ मेची अञ्चलमा त्यो रहने गरिकन, हस्तान्तरण हुने गरिकन त्यो प्रबन्ध चाहिँ मिलाइएको छ। र अहिले त्यो परीक्षण चाहिँ अहिले चाहिँ झापाको मतलब चाहिँ कन्काई नगरपालिका अन्तर्गत माई नदीको चाहिँ नजिक, जहाँ मतलब चाहिँ सर्पदंश एउटा अस्पताल पनि छ, त्यसको पछाडिपट्टि एउटा व्यवस्थित खालको चाहिँ पूर्वाधार रहेछ, भवन रहेछ, त्यही मतलब त्यो ल्याब सञ्चालन गर्ने सबै तयारी चाहिँ त्यहाँ भएको छ। र त्यो अब केही दिनमा, त्यो आज भोलिमा नै अब चाहिँ त्यो अनुमति त्यसले पाउँछ र त्यो परीक्षण चाहिँ त्यहाँबाट सुरु हुन्छ।
हजुर, अब मुख्यमन्त्रीज्यूले अत्यन्तै व्यवस्थित ढङ्गले प्रदेश सरकार यो कोरोना रोकथाम नियन्त्रणमा अगाडि बढिरहेको छ भनिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसदीय दलले विज्ञप्ति नै जारी गरेर कोरोना रोकथाम नियन्त्रणमा प्रदेश सरकार जिम्मेवार भएन, रमिते बन्यो, मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरू काठमाडौँ गएर बस्नुभयो भन्ने किसिमको आरोप लगाएर विज्ञप्ति निकालेको अवस्था छ नि, किन यस्तो अवस्था सिर्जना भयो?
नेपाली काङ्ग्रेसको संसदीय दलको नाममा त्यस दलका प्रमुख सचेतकले हस्ताक्षर गरेको एउटा विज्ञप्ति मैले पनि हेरेको छु। सायद त्यही विज्ञप्तिको चाहिँ कुरा तपाईँले चाहिँ जोड्नुभएको भन्ने मैले बुझेको छु। अब त्यो विज्ञप्ति मैले हेर्दाखेरि अब त्यसलाई मैले अब नक्कली विज्ञप्ति त भन्न मिलेन, त्यो विज्ञप्ति सक्कली नै हो, तर त्यहाँ भएका कुराहरू चाहिँ वास्तवमा नक्कली छन्।
कसरी नक्कली छन्?
किनभने त्यो दिउँसोको घाम जस्तै छर्लङ्ग छ। प्रदेश सभामा सम्पूर्ण फेरिस्त पटक पटक त्यहाँ चाहिँ राखिएको छ कोरोनाका बारेमा। प्रदेश सरकारले डे वानबाट के गर्दै आयो, गरेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले सम्पूर्ण कुराहरू नेपाली भाषामा जम्मैले बुझ्ने गरिकन मैले आफैले राखेको छु। स्वयं मतलब चाहिँ यो कोरोना नियन्त्रण र त्यसको उपचार र त्यसको चाहिँ रोकथामको चाहिँ अभियानमा नेपाली काङ्ग्रेस त्यस मतलब चाहिँ पार्टीको दल आफै सामेल छ। किनभने प्रदेश स्तरीय उच्च स्तरीय समितिको सदस्यको हैसियतमा त्यस दलका नेता मान्य राजीव कोइराला आफै हुनुहुन्छ र राजनीतिक दलहरूलाई पनि हामीले यस अभियानमा सबै दलहरूलाई हामीले सामेल गराएका छौँ। उहाँहरूले अनुगमन गर्नुभएको छ, अनुगमनको रिपोर्ट उहाँले बुझाउनु भएको छ र प्रदेश सरकारको चाहिँ प्रशंसा उहाँहरूले गर्नुभएको छ पटक पटक। त्यसकारण कोभिड-19लाई रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसको उपचारको सवालमा तुलनात्मक रूपमा प्रदेश नम्बर 1 अब्बल छ भन्ने कुरा जम्मैको मुखबाट हामीले प्रत्यक्ष रूपमा चाहिँ सुनेका छौँ। त्यसो हुँदा जुन प्रकारले चाहिँ त्यो विज्ञप्तिमा चाहिँ उल्लेख गरेका कुराहरू चाहिँ ती सत्य होइनन्। मन्त्रीहरू र स्वयं म पनि काठमाडौँमा केही दिन बसेँ, मेरो आफ्नो उपचारको चाहिँ क्रममा पनि म गएको थिएँ। म 5-7 दिन मैले उपचारको क्रममा समय मैले लिएँ, त्यस पश्चात अरू कामहरू थिए। त्यस काममा बसेको बखतमा मैले मिडियाहरू हेरेँ। मिडियाहरूले के कारणले त्यस्तो कुराहरू लेख्छन् मलाई थाहा छैन। कि सङ्क्रमण होइन, सङ्क्रमण चाहिँ बढिराखेको बेलामा मुख्यमन्त्री चाहिँ गायब बेपत्ता जस्ता चाहिँ शीर्षक बनाएर समाचारहरू छापिएको पनि मैले देखेँ, मन्त्रीको मतलब हवाला दिएर।
दोस्रो चरणको योजना बनाउनै ढिलो भयो भन्ने कुरा पनि आयो, त्यही कारणले गर्दा।
किनभने मुख्यमन्त्री नभएको हुनाले काम गर्न सकिएन, कुनै योजना बन्न सकेन भन्ने जस्ता कुराहरू पनि मिडियामा मैले हेरेँ। त्यस्तो हुनसक्छ? मुख्यमन्त्री नभएको कारणले मन्त्रीको कुनै हात बाँधिएको अवस्था हुन्छ? अनि त्यस्तो कुरा मतलब बाहिर चाहिँ न्युजमा अनि छाप्ने कुरा हुन्छ त्यो? त्यसो हुनाले कोभिड-19लाई नियन्त्रण गर्ने, रोकथाम गर्ने सन्दर्भमा त हाम्रो त स्पेसल प्लान छ। हामीसँग मतलब चाहिँ स्वास्थ्यसँग सम्बन्धित मतलब चाहिँ प्लान छ, सुरक्षासँग सम्बन्धित चाहिँ प्लान छ, त्यसका ठेलीहरू छन्। हामीले डेडिकेटेड कमिटीहरू बनाएका छौँ। आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा कमिटी बनेको छ, सामाजिक विकास चाहिँ मन्त्रीको नेतृत्वमा कमिटी बनेको छ, कार्ययोजना चाहिँ हाम्रो सिसिएमसीले पास गरिदिएको छ। हो, त्यो कार्ययोजनाहरू कार्यान्वयन गर्ने, त्यसको नेतृत्व गर्ने त्यही डेडिकेटेड कमिटीको संयोजकले हो। भनेपछि त्यो स्वत के बुझ्नुपर्छ भन्दा मिडियामा आए जस्तो मुख्यमन्त्री एक हप्ता नभएको कारणले चाहिँ हातखुट्टा बाँधियो, कसैले काम गर्न सकेनन् अनि कुनै कार्ययोजना बन्न सकेन, यो सबै वाइजात कुराहरू थिए, वाइजात कुराहरू हुन्। त्यसो हुँदाखेरि कोभिड-19लाई रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई उपचार गर्ने सवालमा चाहिँ प्रदेश सरकार एकदम व्यवस्थित योजनाका साथमा हो। अहिले पछिल्लो समय चाहिँ सङ्क्रमण तीव्र गतिमा बढेको छ, झन्डै 2000को हाराहारीमा सङ्क्रमणको चाहिँ सङ्ख्या पुगेको अवस्था छ। हामीले एकदमै त्यसको परीक्षणको दायरा बढाएर 62,000 प्लस चाहिँ हामीले PCR परीक्षण हामीले गरिसक्यौँ। यसो गर्दाखेरि चाहिँ अहिले सङ्क्रमणको सङ्ख्या बढेको र हाम्रो मतलब चाहिँ आइसोलेसन अस्पताल र सेन्टरहरूको चाहिँ क्षमता कम रहेको अवस्थामा कतिपय सङ्क्रमितहरू चाहिँ जो लक्षण देखा परेको छैन ती त्यस्ता मतलब चाहिँ सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा बसिरहनु भएको अवस्था छ, डेरामा घरमा बसिरहनु भएको अवस्था छ। हो, यस कुरामा समेत हाम्रो चाहिँ गम्भीर ध्यान गएर सिसिएमसीको बैठकबाट, मेरो मतलब अध्यक्षताको चाहिँ बैठकबाट हामीले तत्कालै अघि मतलब रिपोर्टमा उल्लेख भएका मतलब आइसोलेसन सेन्टरहरू बनाउने कुराका अतिरिक्त हामीले 7 दिनको मतलब चाहिँ सूचना निकालेर निजी अस्पताल र होटलहरूलाई समेत आइसोलेसनको रूपमा चाहिँ जो मतलब चाहिँ लक्षण देखा नपरेका चाहिँ मतलब सङ्क्रमितहरूलाई राख्नको निम्ति त्यस प्रकारको बन्दोबस्त गर्ने समेतको बाटो हामीले चाहिँ खोलेका छौँ, ताकि घरमा बस्न नपरोस्। घरमा बस्न सकिन्छ, त्यसको पनि प्रावधान छ, त्यसको पनि मापदण्ड छ। सबभन्दा राम्रो घरमा हामीले चाहिँ होम आइसोलेसनमा बस्ने एउटा मापदण्ड पुगेको छ भने त्यहाँ बस्नु सबभन्दा उत्तम हुन्छ, लक्षण देखा नपरेसम्म। यदि चाहिँ त्यो हुन सकेन भने हामीले निजी अस्पतालमा वा होटलहरूमा वा हामीले तोकेका चाहिँ केन्द्रहरूमा, हामीले बनाएका मतलब चाहिँ आइसोलेसन चाहिँ केन्द्रहरूमा राख्ने गरिकन हामीले सम्पूर्ण मतलब चाहिँ ढोकाहरू हामीले खोलेको अवस्था छ। त्यसो हुँदाखेरि खालि आलोचनाको लागि आलोचना, विरोधका लागि विरोध, के राजनीतिक तुष्टिको निम्ति अथवा केही मतलब चाहिँ आफ्नो चाहिँ एउटा अस्तित्वको निम्ति अब त्यस्ता खालका प्रचारबाजी, त्यस्ता खालका मतलब विज्ञप्तिहरू प्रकाशन गर्नको केही अर्थ छैन।
हजुर
यो कोभिड सबैका लागि आएको यो महामारी हो। यो कुनै दल विशेषका लागि, सरकार विशेषका लागि अनि कुनै मतलब चाहिँ वर्ग विशेषका निम्ति यो महामारी चाहिँ आएको होइन र त्यसरी यो महामारीले अब छानी छानी अथवा त्यस प्रकार चाहिँ विभेद गरेर यसले मतलब चाहिँ आक्रमण गर्दैन, यसले सबैलाई आक्रमण गर्छ।
धरानको पानबारीबाट सृजना शर्मा यहाँलाई प्रश्न गर्न चाहनुहुन्छ। प्रदेश सरकारले PCR परीक्षणको दायरा फराकिलो त बनाउँदै गइरहेको छ, तर सङ्क्रमितहरू बढिरहेका छन्, अस्पतालमा आइसोलेसन बेडै पाइन छोड्यो, अब कसरी थेग्ने होला? र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड अस्पताल स्थापना गरियो, मुख्यमन्त्रीज्यूले आफै चाहिँ उद्घाटन गर्नुभयो, तर लामो समयसम्म त्यो अस्पताल सञ्चालन किन हुन सकेन र बल्ल मात्रै सञ्चालन भयो भन्ने उहाँको प्रश्न छ।
यो मतलब चाहिँ कोभिड-19 को सङ्क्रमित बिमारीहरूलाई उपचार गर्ने लेभल 3 को मतलब अस्पताल चाहिँ बनाउनुपर्छ, सञ्चालन गर्नुपर्छ हामीले भनेका थियौँ। किनभने सम्पूर्ण मतलब साधन स्रोत, जनशक्ति, त्यस प्रकारको एउटा दक्ष अनुभवसिद्ध मेन पावर चाहिँ भएको अस्पताल हुनाले हामीले त्यसलाई लेभल 3 को मतलब चाहिँ ट्रिटमेन्ट गर्ने एउटा सेन्टरको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले भन्यौँ। तर अहिले मैले सुनिराखेको छु, बाहिर मिडियाहरूमा पनि आइराखेको छ कि सुरुमा हामीले जुन अवलोकन गऱ्यौँ, गराइयो, त्यो मतलब चाहिँ 100 बेडमा मतलब सञ्चालन हुनुपर्ने त्यो त्यस अवस्थामा चाहिँ त्यो सञ्चालनमा छैन। लेभल 3 को उपचार गराउने खालको त्यहाँ बन्दोबस्त छैन, बिमारीहरू लिन नमान्ने खालको चाहिँ स्थिति छ आदि जस्ता कुराहरू मैले सुनिरहेको। यसले गम्भीर मतलब चाहिँ प्रदेश सरकारको ध्यान आकर्षित गरेको छ, मेरो ध्यान आकर्षित भएको छ, म असाध्यै गम्भीर बनेको छु र मैले छिट्टै नै
हजुर मुख्यमन्त्रीज्यू, 3-3 महिनासम्म सञ्चालन नहुँदा चाहिँ प्रदेश सरकारको किन ध्यान आकर्षण हुन सकेन?
होइन यी कुराहरू पछिल्लो पटक मात्रै आइराखेको कुराहरू हुन् यी कुराहरू। यसकारण चाहिँ म स्वयं गम्भीर बनेर त्यहाँको मतलब चाहिँ भिसी लगायतका चाहिँ सम्बन्धित जिम्मेवार चाहिँ व्यक्तिहरूलाई बोलाएर छलफल गर्ने एउटा तयारी चाहिँ मैले गरिराखेको छु र चाँडै नै जुन प्रकारको एउटा समन्वयको चाहिँ एउटा अभाव जस्तो चाहिँ खड्किएको छ, मैले चाहिँ जुम मिटिङमा, भर्चुअल बैठकमा पनि यी कुराहरू मैले सुने र त्यो ग्यापलाई पनि हामीले पुरा गर्नुपर्नेछ र त्यसपछि त्यसलाई चाहिँ अब फुल फ्लेजमा चाहिँ त्यसलाई सञ्चालनमा हामीले ल्याउनु पर्नेछ। यदि मतलब लेभल 3 को मतलब चाहिँ उपचार त्यहाँबाट दिन नसक्ने हो भने हामीले छुट्टै मतलब चाहिँ लेभल 3 को चाहिँ कोभिड अस्पताल हामीले तयार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति मैले विराटनगरको हाम्रो चाहिँ कोशी कोभिड उपचार केन्द्रलाई मैले निर्देशन गरिसकेको छु।
जनतासँग मुख्यमन्त्रीज्यूलाई झापाको बिर्तामोडबाट प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार, म झापाको बिर्तामोडबाट चन्द्रकान्त ढकाल बोलिरहेको छु। हाल झापामा ज्वरो आएको कारणले मानिसहरूले ज्यान गुमाइरहेको मिडिया मार्फत जानकारीमा आएको छ। सामान्य जनताहरूले ज्वरो आउँदाखेरि हस्पिटलले चाहिँ भर्ना लिएको अवस्था छैन। अब यो अवस्थामा चाहिँ हस्पिटलले PCR report लिएर आउनुहोस् भनेर चाहिँ जो भन्ने गर्दछ। अब जनताले यो PCR report कहाँबाट चाहिँ जो लिएर जाने, अब यसको लागि चाहिँ जो सरकारले के व्यवस्थापन गरेको छ, हजुरसँग यो म जिज्ञासा राख्न चाहन्छु।
हो, यो मतलब गम्भीर एउटा विषयलाई हामीले छिट्टै निम्टारा गर्नको निम्ति भनेको चाहिँ कोभिड उपचार केन्द्रहरू फल्ना फल्ना यी अस्पतालहरू त्यहाँ कोभिड मतलब सङ्क्रमितहरूको उपचार त्यहाँ हुन्छ। अब कोभिड बाहेकको रोगहरूबाट, विभिन्न रोगहरूबाट चाहिँ बिमारी भएकाहरूलाई यी यी अस्पतालहरूमा उपचार गर्नुपर्नेछ र ती अस्पतालहरूले चाहिँ उनलाई ट्रिटमेन्ट गर्नुपर्नेछ भन्ने कुरा यकिन गरेर त्यसलाई तोकेरै आवश्यक निर्देशनहरू जारी गर्नुपर्ने एउटा आवश्यकता महसुस हामीले गरेका छौँ। यो नपर्ने थियो, यो त अटोमेटिक मतलब स्वतः सिद्ध कुरा हो। किनभने कोभिड र नन कोभिड, कोभिड बिमारीहरूलाई उपचार गर्ने केन्द्र अलग्गै बनाइसकेपछि बाँकी रहेका चाहिँ अस्पताल, चाहे सरकारी होस् चाहे निजी अस्पतालहरूले नन कोभिड बिमारीहरूलाई भर्ना गरेर राम्रो उपचार गराउने हो नि। त्यसको लागि छुट्टै छलफल गर्नुपर्ने, छुट्टै निर्देशन गर्नुपर्ने होइन नि। तर आवश्यकता चाहिँ त्यस प्रकार तोकेरै अनिवार्य त्यो बिमारी नलिए बापत चाहिँ कारवाहीको भागीदार बन्ने एउटा चाहिँ शर्तसहित हामीले निर्णय गरेर आवश्यक निर्देशन जारी गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
कति समयसम्ममा त्यो काम हुन्छ होला?
त्यो हामी छिट्टै गर्छौँ, किन यो खालको चाहिँ मतलब चाहिँ कुराहरू हामीले धेरै सुन्यौँ। भर्चुअल मिटिङमा पनि यी खालका चाहिँ कुराहरू हामीले चाहिँ छलफलको सन्दर्भमा चाहिँ भएको हुनाले
हजुर मुख्यमन्त्रीज्यू, अघि प्रश्नमा पनि उठाउनु भएको थियो उहाँले, PCR report लिएर आउनुहोस् भनेर भनिन्छ। अब कोभिड भएको छ कि छैन भन्ने कुरा PCR report बिना थाहा हुँदैन, तर बिरामीको अवस्था जटिल बन्दै गइसकेको हुन्छ। अस्पताल चार्दा चार्दै विराटनगरमा ज्यान गयो, झापामा ज्यान गयो। अब यस्तो अवस्था कहिलेसम्म बेहोर्नु पर्ने होला?
अब PCR परीक्षण गरेको रिपोर्ट चाहियो भन्ने कुरा एक प्रकारले एउटा लजिकल हुनसक्छ, किन बिमारी भइसकेपछि र अहिलेको समुदाय स्तरमा चाहिँ यो सङ्क्रमण देखा परिसकेपछि सकेसम्म PCR परीक्षण गरेको एउटा रिपोर्ट भए राम्रो हुन्थ्यो भन्ने कुरा त्यो जायजै हो। तर जम्मै बिमारीहरूको PCR परीक्षण गरेर रिपोर्ट नै लिएर जान सक्ने खालको अवस्था चाहिँ रहँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यसका लक्षणहरू हुन्छन्। कोभिड-19 को सङ्क्रमणको चाहिँ लक्षणहरूको बारेमा त सबैलाई ज्ञात छ नि, सबैलाई थाहा छ नि। त्यसो हुँदाखेरि चाहिँ कोभिड र नन कोभिड, कोभिडको मतलब चाहिँ सङ्क्रमणको लक्षणहरू देखा परेको अवस्था छ, PCR गर्नुपर्छ भन्ने तर्फ जानु पर्यो, त्यसरी एउटा सहजीकरण गर्नु पर्यो। त्योभन्दा लक्षणै मतलब कोभिडको काहीँ कतै केही छैन, मुटुको बिमारी छ, अरू मतलब चाहिँ कुनै रोगबाट ग्रसित छ भनिसकेपछि त्यसलाई त स्वत अस्पताल लिनु पर्यो नि, उपचार गर्नु पर्यो नि। त्यसो हुनाले PCR report चाहियो भन्ने नाममा त्यतिकै मतलब चाहिँ आफ्नो जिम्मेवारीबाट पछाडि हट्ने खालको चाहिँ सुविधा चाहिँ कुनै पनि अस्पताललाई रहँदैन।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने झापाको दमकबाट सीता गौतम दङ्गाल प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार मुख्यमन्त्रीज्यू। हजुर, यो कोरोनाबाट बच्नका लागि चाहिँ इम्युनिटी पावर बढाउनु पर्ने भनेर धेरै सुनियो। यसको लागि चाहिँ केही प्रस्ट्याइदिनुहुन्थ्यो कि?
प्रश्नको जवाफका लागि हामीले सामाजिक विकास मन्त्रालय आयुर्वेदिक शाखाका प्रमुख डाक्टर सरोज विशालसँग सोधेका छौँ।
रेगुलर रूपमा तपाईँले अमला खानुहोस्, सही रूपमा। दुधमा बेसार हालेर खानु। बेसार पनि आयुर्वेद औषधि मानिन्छ। आयुर्वेद शास्त्रमा बेसारलाई औषधि मानिन्छ। दुधमा बेसार खाने, पानीमा अदुवा हालेर खानु। त्यसपछि पानीमा अदुवा हाल्नु, त्यहाँ थोरै लौङ हालिदिनुहोस्, तेजपात हालिदिनुहोस् होइन, आदि इत्यादि भएको। र केही यस्ता चिजहरू छन् जस्तो तपाईँले अश्वगन्धा बजारमा पाइन्छ होइन, तपाईँसँग अब उपलब्ध कतिको छ, नभए र मेटेरियल पाइन्छ अश्वगन्धाको केही रूपमा, जस्तै पाउडरको रूपमा होस् आदि रूपमा खानुहोस्। मुलेठी प्रायः पाइन्छ, मुलेठीको सेवन गर्नुहोस् होइन। त्यसपछि एउटा त्रिकटु भन्छौँ, दालचिनी के अरे सुठो, सुकेको अदुवा, मरिच, पिपला आदि इत्यादि सेवनले गर्दाखेरि हुन्छ।
यसैगरी कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा उदयपुरबाट राकेश नेपाली मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार। म उदयपुरबाट नेपालको दोस्रो कोरोना सङ्क्रमित पत्रकार राकेश नेपाली। म कोरोना सङ्क्रमित भएर 19 दिन अस्पतालमा बसेँ, विराटनगरको कोशी कोरोना अस्पतालमा। र म 19 दिनपछि कोरोनालाई जितेर गृह जिल्ला उदयपुर फर्किएँ। फर्किएपछि पनि म अस्पतालले भने बमोजिम 14 दिन होम क्वारेन्टाइनमा बसेँ। अझै विशेष गरी चाहिँ समाजमा कोरोना सङ्क्रमितको कारण कोरोना सङ्क्रमितदेखिको डर कायमै रहेको थियो र त्यो भइसकेपछि म 14 दिनभन्दा बढी समय कोरोना सङ्क्रमित भएर निको भएर घर फर्किसकेपछि पनि म होम आइसोलेसनमा बसेँ। लगभग एक महिनाभन्दा बढी समय होम आइसोलेसनमा बसेँ। म विशेष गरी पत्रकारिता गर्ने व्यक्ति भएको हुनाले म पत्रकारिताका सिलसिलामा लगभग एक महिना होम क्वारेन्टाइनमा बसिसकेपछि त्यहाँबाट म निस्किएँ, तर पहिलेको जस्तो सहज स्थिति थिएन। म प्रति हेर्ने दृष्टिकोण समाजको बिल्कुलै बदलिसकेको थियो, फरक थियो। मैले धेरै ठाउँमा महसुस गरेँ, हामीलाई हेर्ने दृष्टिकोण निकै नकारात्मक र अहिले पनि विभेदको नजरबाट हेर्ने त्यो महसुस मैले गरेको छु। म धेरै ठाउँमा रिपोर्टिङमा पुग्दै गर्दा मैले बास पाउन सकिनँ। मान्छेहरू मदेखि डराउँथे र टाढा हुन चाहन्थे र आफैलाई पनि त्यो बेलामा निकै असहज महसुस पक्कै हुँदो रहेछ। काम गर्दै जाँदा धेरै ठाउँमा पुग्नुपर्ने बाध्यता, तर विशेष गरी समाजले हेर्ने नजर नकारात्मक भइसकेपछि मानसिक रूपमा पनि त्यसले पीडा दिँदो रहेछ भन्ने मैले महसुस गरेँ। यो विशेष गरी मलाई लाग्छ यो मेरो मात्रै समस्या होइन, लगभग कोरोना सङ्क्रमित जो निको भएर फर्किसकेका छन् ती सबै व्यक्तिले अहिले मैले जस्तै समस्या भोगिरहेका छन् अथवा भोगिरहेका हुन सक्छन्। प्रदेश सरकार विशेष गरी तपाईँसँग पनि मेरो उपचारको एउटा कार्यक्रममा भेट भयो, तपाईँले भन्दै हुनुहुन्थ्यो विशेष गरी कोरोना सङ्क्रमणलाई हामीले नियन्त्रणमा ल्याउँछौँ भनेर भन्नुभयो। तर विशेष गरी कोरोना सङ्क्रमित भएर जो घर फर्किएका छन्, निको भएर जो घर फर्किएका छन्, ती व्यक्तिहरूलाई सामाजिक रूपमा घुलमिल गराउनको लागि र समाजले हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउनको लागि र पहिलेको जस्तै व्यवहार समुदायबाट होस् भन्नको लागि प्रदेश सरकारले के के गरिरहेको छ?
उहाँ जस्तै कोभिड जितेर फर्कनुभएका व्यक्तिहरूको अवस्था यस्तो छ। अहिले त होम आइसोलेसनमै धेरै सङ्क्रमितहरू बसिराख्नु भएको छ। उहाँहरूलाई कतिपय ठाउँहरूमा बस्नै नदिएर चाहिँ होटलमा बस्नु परिरहेको अवस्था छ र बसिराख्नु भएकोलाई पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ ठिक छैन। मुख्यमन्त्रीज्यू, के गर्ने होला?
हाम्रो पत्रकार राकेशजीले आफ्नो भोगाई, आफ्नो अनुभव र आफ्नो पीडाहरू उहाँले जस्ताको तस्तै व्यक्त गर्नुभयो। वास्तवमा यो सबै सङ्क्रमितहरूको हकमा यस प्रदेशमा मात्रै होइन, यो चाहिँ नै देशैभरि र मलाई लाग्छ संसारैभरि सायद यो खालको चाहिँ स्थिति हुनसक्छ। त्यसमा पनि अब हाम्रो जस्तो एकदमै जनचेतना कमजोर भएको चाहिँ मुलुकमा र अझ त्यसमा पनि चाहिँ अब यो जुन प्रकारको चाहिँ एउटा नयाँ यो रोग छ, यसका बारेमा यसलाई बुझ्ने, यसलाई चाहिँ ग्रहण गर्ने, यसबाट आवश्यक चाहिँ सावधानी अपनाउने कुरामा निकै मतलब हेलचेक्राइ पनि रहँदै चाहिँ आएको चाहिँ परिवेश र सन्दर्भमा यो सङ्क्रमण देखा परेको मान्छे प्रति मान्छेहरूका बारेमा चाहिँ हेर्ने, व्यवहार गर्ने एउटा चाहिँ जुन खालको चाहिँ एउटा त्यो क्यारेक्टर अहिले सबै ठाउँमा चाहिँ देखा परेको छ। वास्तवमा यसलाई हामीले कसरी न्यूनीकरण गरेर यसलाई कसरी अन्त्य गर्ने भन्दा हामीले जनचेतनामूलक कार्यक्रमहरू अथवा म्याक्सिमम चाहिँ हामीले चाहिँ काउन्सिलिङको चाहिँ कामहरू हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले अहिले छलफलहरू गरिराखेका छौँ। खास गरेर स्वयं ले पनि भन्न सक्नुपर्छ आफूले पनि कतिपय कुराहरू। त्यसपछि हामीले मान्छेलाई बुझाउने भनेको चाहिँ यो रोग के हो खासमा, यो मतलब चाहिँ कोभिड चाहिँ 19 को यो मतलब चाहिँ भाइरस कस्तो भाइरस हो, कस्तो अवस्थामा यो सर्छ, अनि त्यसपछि यो सरिसकेपछि यसको निश्चित मतलब चाहिँ प्रोटोकलहरू, निश्चित एउटा अनुशासनहरू पालना गर्न बित्तिकै यसको केही पनि अहिलेसम्म भ्याक्सिन पनि छैन, यसको कुनै दबाई छैन, औषधि केही पनि छैन। एउटा निश्चित मतलब चाहिँ डिसिप्लिनमा बस्न बित्तिकै, आवश्यक मतलब चाहिँ कुराहरूको पालना गर्न बित्तिकै र खानपानहरूमा ध्यान दिन बित्तिकै अब यो सङ्क्रमणबाट चाहिँ बच्न सकिन्छ, निको हुन सकिन्छ, यसलाई जित्न सकिन्छ भनिसकेपछि यो कोभिड-19लाई जितिसकेपछि त्यो नर्मल कोभिड मतलब चाहिँ सङ्क्रमणभन्दा बाहिर रहेको जस्तै स्वत उसलाई भेदभाव गर्नुपर्ने, त्यसरी हेर्नुपर्ने कुनै कारण खण्ड काहीँ पनि रहँदैन। त्यसकारण चाहिँ हामीले जनचेतनामूलक कामहरू हामीले सुरु गर्ने भनेको चाहिँ अब हामी छलफल गर्दैछौँ यो प्रदेशमा, त्यो चाहिँ सङ्क्रमणबाट बच्नको निम्ति पनि र सङ्क्रमित भएकाहरूलाई जुन प्रकारको चाहिँ राकेशजीले भोगेको जस्तो एउटा व्यवहार जुन प्रकारले भइराखेको छ, हो यो व्यवहारहरू नहोस्, त्यो खालका विभेदहरू नहोस् भन्नका निम्ति चाहिँ विभिन्न मतलब सङ्घ संस्थाहरू, त्यो क्लबहरू हुनसक्छ, त्यो रेड क्रस हुनसक्छ, त्यो स्काउट हुनसक्छ वा विभिन्न खालका चाहिँ समुदाय तहमा चाहिँ बनेका विभिन्न खालका चाहिँ समितिहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ परिचालन गरेर एउटा व्यापक मतलब चाहिँ अभियान, आवश्यक मतलब सन्दर्भ सामग्रीहरूसहित एउटा अभियान घर घरमा चलाउने र सहज खालको, स्वाभाविक खालको त्यस्ता खालका विभेद, त्यस्ता प्रकारका चाहिँ कुराहरू चाहिँ हेयको दृष्टिले हेर्ने खालको चाहिँ कुराहरू नहोस् भन्नका निम्ति चाहिँ हामीले त्यस्ता खालको अभियानहरूको सुरु अब गर्नुपर्छ भन्ने हामीले ठानिराखेका छौँ र त्यसको तयारी चाहिँ प्रदेश सरकारले चाहिँ गरिराखेको छ।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा नोबेल अस्पतालको शैय्यामा रहनुभएका झापाको दमकका मानबहादुर लावती मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार। मेरो नाम हो मानबहादुर लावती। मेरो ठेगाना हो दमक 11।
म 20 वर्ष प्रहरी यो देशको सेवा गरेँ हजुर। मेरो जम्मा अहिले यो देब्रे खुट्टो उपचार गर्दाखेरि 20 लाख सकियो। यताको अहिले उपचार गर्दाखेरि 2.5 लाख सकियो। मेरो केही केही रहेन हजुर। अहिले मलाई उपचार गर्नुको ठुलो समस्या छ हजुर। अब उपचार खर्चको लागि अब अहिले नोबेलमा छु, म नोबेल हस्पिटलमा उपचार गर्दैछु। उपचार म खर्चको लागि म बडो ठुलो समस्यामा परिरहेको छु।
हामीले आवश्यक चाहिँ आर्थिक सहयोगहरू, उपचार खर्चहरू हामी दिन सक्छौँ। र उहाँलाई म यही कार्यक्रम मार्फत भन्न चाहन्छु कि आवश्यक मतलब चाहिँ कागजातहरूसहित कोही आफ्ना मतलब चाहिँ भाइ, छोरा, भतिज वा परिवारको कुनै सदस्य मार्फत सबै डकुमेन्टहरू लिएर चाहिँ प्रदेश सरकार समक्ष चाहिँ निवेदन गर्दाखेरि प्रदेश सरकारले क्याबिनेटबाट वा चाहिँ हामीले तोकेको एउटा मापदण्डभित्र रहेर आन्तरिक मामिला मार्फत सहयोग चाहिँ उहाँलाई उपलब्ध चाहिँ हुन सक्छ। हामीले चाहिँ एउटा खास एउटा चाहिँ प्रकृतिका, त्यो भनेको गम्भीर प्रकृतिका रोगहरूसँग सम्बन्धित बिमारीहरूलाई चाहिँ त्यस प्रकार चाहिँ सहयोग गर्ने नीति, त्यस प्रकारको मापदण्ड भएको हुनाले त्यही बमोजिम नै सबैलाई त्यसलाई त्यो प्रक्रियालाई चाहिँ पछ्याउनको निम्ति म चाहिँ सबैलाई आग्रह गर्छु।
जस्तो मुख्यमन्त्रीज्यू, उहाँले आफ्ना डकुमेन्टहरू मुख्यमन्त्री कार्यालयसम्म ल्याइ पुर्याउन पनि उहाँको पहुँच नहुन सक्छ, नपुग्न सक्छ। त्यस्तो अवस्थामा जनप्रतिनिधिको मार्फत अथवा कसरी उहाँले चाहिँ ती डकुमेन्टहरू चाहिँ मुख्यमन्त्री कार्यालयसम्म ल्याइ पुर्याउन सक्नुहोला?
छर छिमेकीहरू हुन सक्नुहुन्छ, उहाँहरू मार्फत आउँदाखेरि पनि हुन्छ। अथवा के रहेछ हामीले बुझ्छौँ उहाँको बारेमा चाहिँ बुझिसकेपछि कोही कतै उहाँलाई चाहिँ मतलब सहयोग गर्ने मान्छे कोही छैन नै भने त्यसपछि हामी आफ्नै प्रकारको चाहिँ माध्यमबाट पनि उहाँको बारेमा चाहिँ हामीले सरोकार राखेर, चासो राखेर हामीले गर्ने सहयोग चाहिँ हामी त्यस माध्यमबाट चाहिँ हामी उपलब्ध गराउन सक्छौँ।
मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो महत्त्वपूर्ण समय र यति महत्त्वपूर्ण जानकारीहरू कार्यक्रममा राखिदिनु भएकोमा कार्यक्रम उत्पादन समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
कार्यक्रममा प्रश्न गर्नुहुने र प्रश्न गर्न चाहनुहुने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छौँ र आजको कार्यक्रममा समेट्न नसकिएका प्रश्नहरू अर्को कार्यक्रममा समेट्ने प्रतिबद्धता जनाउँदै कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी र भूमिराज पराजुलीसँगै कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।